हेलो नमस्ते सेवा सम्पूर्णजनालाई। अहिले चाहिँ म र शुक्र सर हामी पाँचथर शङ्खसभा धनकुटा पाँचथर अनि इलाम हुँदै कहाँसम्मको यात्रा हुन्छ। अहिले चाहिँ ठ्याक्कै हामी पाँचथर कुन ठाउँतिर, यो ठाउँको नाम चाहिँ थाहा भएन। गर्मी चाहिँ अति नै लाग्ने रहेछ, मरुभूमि जस्तै छ। हाम्रो शुक्र सर चाहिँ यता हुनुहुन्छ, हामी हिँडिरहेछौँ। यात्रा चाहिँ हाम्रो यतादेखि आएर यतातिर जाँदैछौँ। गर्मी धेरै छ हौ, गर्मी धेरै छ। अहिले चाहिँ हामी यता पाँचथरको सदरमुकाम फिदिममा आइपुगेको छौँ। फिदिम चाहिँ यही तलतिरको हो। हामी अलिक कटिसकियो, बाटो चाहिँ कटिसकियो। बजार भनौँ न, बजार चाहिँ यही एरिया रहेछ, अलिक सानो देखिन्छ होला। हामी अब इलाम पुग्न लगभग लगभग 2-3 घन्टा लाग्छ भन्ने जानकारी पाएका छौँ। 65 अब 63-64 किलोमिटर होला। हस्त देखाउँदै जानेछौँ। फिदिम बजार देख्न सक्नुहुनेछ, रमाइलो रहेछ नि त बजार त नि। ल हो, हामी अब हाम्रो लगभग लगभग 45 किलोमिटर छ,
रेकर्ड भएको छ र
45 किलोमिटर जति छ होला हामी इलाम पुग्नुको लागि। अहिले 6:30 भइसकेको छ र बाटोको अवस्था चाहिँ अलिक देखिँदैन हौ। रात परेको भन्दा पनि, रात परेको भन्नु कि के भन्नु यसलाई, बिजोग भयो त हौ साथीहरू, बिजोग भयो। के हो, कहाँ बाटो, बाटै देखिँदैन त हौ। कुन ठाउँ हो भन्ने थाहा भएन है साथीहरू। अहिले चाहिँ हामी इलाम पुगेका छौँ र अहिले हाम्रो होटलको नाम चाहिँ विनय होटल छ र हामी चाहिँ अहिले शुक्र सरसँग पुगेर पनि फ्रेस हुनुको लागि जाडोले बाटोमा झन्डै मरियो, यी लिनु आँटिरहेछौँ। एकदम चिसो हटाउने मेसो बास हाम्रो यतै हुन्छ आज। हस्त अब एकछिनमा खाना चाहिँ बन्दैछ बङ्गुरको छोइलासँग। अहिले चाहिँ हामी सुत्ने रुमभित्र पसिसकिएको छ। हाम्रो सुत्ने ठाउँ चाहिँ यही हो। यतिको होटल पनि राम्रै हो, सुत्ने ठाउँ पनि अलि बत्ती सानो बलेकोले गर्दा कालो देखिरहेको छु। गाइसहरू हस्त धन्यवाद, बाई बाई।